यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
जय मसीह पास्टर बुवा।
यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
हजुरलाई धन्यवाद।
हजुरको नाम बताइदिनुहोस् त।
मेरो नाम जानुका राणा हो।
घर कहाँ नि हजुरको?
घर मेरो नयाँ बजार, नयाँ बसराक भन्छ, गोर्खा नयाँ बसराक।
परिवारमा को को हुनुहुन्छ नि?
परिवारमा अहिले हामी दुईटा बाबु अनि बुहारी अनि सानो बाबु, अहिले परमेश्वरले फेरि बाबु दिनुभएको छ।
ए,
हामी चार परिवार छौँ अहिले।
सबैजना विश्वासी?
हजुर, विश्वासी।
पहिलो विश्वासी चाहिँ को हजुरको परिवारमा?
पहिलो विश्वासी यस्तो भयो गुरुबा, किन भन्दाखेरि मेरो श्रीमानले गर्दाखेरि मैले परमेश्वर चिनेको हो। अनि हस्पिटलबाट फिर्ता ल्याएँ त्यो बेला। पहिलो विश्वासी भनेको अब त्यो बेला मेरो श्रीमानले परमेश्वरलाई चिन्न सक्नुहुन्थेन, बिसुर पुरा बिसुर हुनुहुन्थ्यो। मै नै भई त्यो बेलाको पहिलो विश्वासी भनौँ न।
ए,
मेरो विश्वासद्वारा चाहिँ परमेश्वरले चाहिँ उहाँलाई निको पार्नुहुन्छ भनेर चाहिँ मैले परमेश्वरतिर डोर्याएँ। अनि मेरो श्रीमान उहाँलाई न्यु चाहिँ जन्डिस हो, महिनामा 2-3 फेर पल्जिरहन्थ्यो जन्डिस।
खास भएको के थियो उहाँलाई?
अनि त्यस्तो हुँदाहुँदै मैले नयाँ बजारको घरै बेचेर, जुन 13-14 हातको घर बेचेर चाहिँ अनि उहाँको उपचार गरियो। अनि धेरै ठाउँमा हस्पिटलमा लग्यो, बाँच्दैन भने उहाँलाई फिर्ता ल्याइयो। अनि फिर्ता लिएर आएपछि मेरो अमाजुद्वारा चाहिँ मैले परमेश्वरलाई चिन्ने मौका पाएँ। अनि चर्चमा लिएर जाऊ निको हुन्छ भन्नुभयो अमाजुले। अनि हामीले चर्चमा लिएर गयौँ। अनि चर्चमा लिएर जाँदाखेरि उहाँलाई जहाँ पनि जुन हस्पिटलमा लाँदा पनि बाँच्दैन भनेर हस्पिटलले धेरै हस्पिटलले फिर्ता ल्यायो। उहाँको सुर हुन्थेन, अनि खर्याङ मर्याङ गरेर हिँड्नुहुन्थ्यो। अनि त्यहाँबाट नि खाना खुवाइदिँदा पनि पछाडिबाट एउटाले यसरी अठ्याइदिएर खुवाइदिनु पर्छ, नकुर्नुमै ढल्नुहुन्थ्यो। अनि त्यस्तो हुनुहुन्थ्यो। जब हामी हस्पिटलबाट फिर्ता लिएर आयौँ, अनि त्यहाँ टोलको मान्छेहरूले पनि वरिपरि त्यो चिन्ने मान्छेहरूले सबैले अलि दिनभन्दा बाँच्दैन भनेर भन्नुहुन्थ्यो। अनि डक्टरले बाँच्दैन भने फिर्ता ल्यायो। धेरै हस्पिटलमा फिर्ता लिएर आएँ। त्यो घरै बेचेर उपचार गर्दा नि केही उपाय भएन। अनि अमाजुले चाहिँ चर्चमा लिएर जाऊ निको हुन्छ भनेर भन्नुभयो। त्यतिखेर मैले के भन्थेँ अनि के अरे जुनै हस्पिटल लाने, इन्डिया लाने कलेजो फेर्नलाई, के अरे कलेजो मृगौला फौसो केही छैन भन्नुहुन्थ्यो डक्टरले। अनि चिलाउने जहाँ कन्याए त्यहीँ रगत जाने धरेर भएर टाँका लाउन पर्ने त्यस्तै स्थिति थियो उहाँको। अनि कलेजो मृगौला फौसो केही छैन भन्नुभएको थियो डक्टरले। जति उपचार गर्दा उपचारै लाग्दैन भन्ने, इन्डिया लाने तैँले कलेजो फेरेर उपचार लाग्छ भने हामी गर्ने भनेर मेरो दिदी भिनाजुले भन्नुभयो। अनि भन्दाखेरिमा यस्तो बिरामी लाँदा लाँदै बाटोमा सिद्धिन सक्छ, अनि कलेजो मिल्न पर्यो, अपरेसन सफल हुन पर्यो, अनि 1 करोड बढी खर्च हुन्छ भनेर भन्नुभयो। अनि त्यहाँबाट नि उपाय छैन भनेर डक्टरले भनेपछि हामीले हस्पिटलले फिर्ता ल्यायौँ। ल्याएपछि अनि अम्माजीले भन्नुभयो चर्च लिएर जाऊ निको हुन्छ भन्नुभयो। इन्डिया लाँदा त उपाय छैन भन्नुहुन्छ डक्टरले, चर्चमा के हुन्छ भनेर त्यतिखेर मैले परमेश्वरलाई चिनेको थिइनँ। परमेश्वरले मलाई क्षमा दिनुभएको होस्। किन भन्दाखेरि अनि त्यहाँबाट नि चर्च ल्याइयो। चर्चमा ल्याएर आउँछ आउनुभयो, चर्चमा लिएर आयौँ। चर्चमा लिएर आएपछि चाहिँ 1 महिनामै उहाँलाई निको भयो। अनि पहिलाको भन्दा नि एकदम सबै निको भयो। अनि फेरि पछिल्लोचोटि हस्पिटलहरू जचाउँदाखेरिमा कलेजो मृगौला सबै त्यो उसमा के अरे रिपोर्टहरूमा सबै क्लियर राम्रो देखियो। अनि परमेश्वरलाई धन्यवाद, नयाँ कलेजो मृगौलाहरू फौसहरू सबै चाहिँ नयाँ भरिदिनु भयो परमेश्वरले। अनि त्यस्तो भएपछि 9-10 वर्षसम्म फेरि पहिलाको भन्दा पनि राम्रो भएर भइराखेको थियो। अनि कोरोनाको समयमा चाहिँ के भयो एक रातको व्यथाले चाहिँ उहाँ जानुभयो, परमेश्वरले लानुभयो है। अनि परमेश्वरलाई धन्यवाद हो। त्यसरी मैले अमाजुद्वारा, मैले श्रीमानद्वारा चाहिँ मैले परमेश्वरलाई चिनेँ। अनि त्यतिखेरै मेरो श्रीमान हस्पिटलमा मैले नचिन्ने अवस्था हुनुहुन्थ्यो है। अनि म भन्न पनि मलाई एकदम धन्यवाद। अनि त्यहाँबाट नि म तल्लो पेट दुख्ने, म के अरे कोठाभित्र बस्दाखेरिमा म टाउकामा कस्थेँ, यो तल्लो पेट दुख्ने, पोटका कस्थेँ, हेर्नु सल कस्थेँ। अनि त्यहाँबाट नि बाहिर निस्क्यो, म यो सल फाल्थेँ, यहाँको पेटको सल फाल्थेँ, टाउको सल फाल्थेँ, शिरदेखि पाउसम्म सुन्नेको अनुभव हुन्थ्यो, एकदम ढुङ्गो राखे जस्तो मेरो टाउकोमा त्यस्तो हुन्थ्यो क्या हेर्नु है। अनि मलाई एकदम टोलाइरहन्थेँ, मलाई एकदम। अनि 18,000को मैले बुटी लाथेँ, कति जानी झाँक्री लगाइलाइकन अनि 18,000सम्मको बुटी लाथेँ। अनि के अरे कालो बिर उठाएर लगाइदियो भने मलाई छोप्ने काम्ने व्यथा हुन्थ्यो, कालो बिर उठाएर लगाइदियो भने त्यस्तो हुन्थ्यो। मलाई परमेश्वरलाई चिन्नभन्दा पहिला त्यसरी चाहिँ मैले कति धन सम्पत्ति भ्याएर मैले पनि कहीँ गएर संसारमा कहीँ गएर मैले उपाय नपाएर चाहिँ एउटा बौलाएर हिँडेको मान्छे हो म, हेर्नु है। अनि जानी झाँक्री कहाँ गयो अनि अलि दिन निको हुन्छ, फेरि उस्तै हुने उस्तै हुने। अनि त्यस्तो भएर अनि त्यहाँबाट परमेश्वरमा गएँ। अनि मलाई आमाजीले भन्नुभयो तिमी पनि त्यो बुटी फालेर चर्चमा जाऊ भन्नुभयो। अनि मैले त्यो बुटी फालेँ। मैले पास्टर आमालाई सोधेँ, आमा अनि म त कमसेकम अलिकति मान्छे चिन्न सक्ने त छु, अनि म धरी बेहोस हुने रू भयो भनेदेखि बुटी फालेर अनि मलाई त आफन्त पनि कोही पनि छैनन्, मेरो श्रीमान पनि मैले नचिन्ने अवस्थामा छ, अनि मलाई अनि म धरी त्यस्तै भयो भने त अनि मलाई त कसले हेरचाह गर्ने, मेरो त आफन्त पनि टाढा टाढा छन् भन्दाखेरिमा अनि के भन्नुभयो भने तिमीले 50 थरीलाई पुजेर पनि एउटा परमेश्वरको विश्वास गर्न सक्दैनौ भन्नुभयो पास्टर आमाले। अनि त्यति भएपछि कम्मरबाट बुटी फालिदिउँ भयो, मलाई बेसरी छोप्ने काम्ने व्यथा भयो, जान्ने झाँक्री नै है बेसरी बोल्यो, मेरो दुना भैँसी जस्तै थियो, म आइरहन्थेँ, मैले खाइरहन पाउँथेँ, किन फाल्दैस् बुटी भनेर एकदम जान्ने झाँक्रीले एकदम बाज्यो पास्टर आमासँग। सबै बाबुले मोबाइलमा भरेर रहेछ है। अनि त्यहाँदेखि सबै मलाई यो गोला भन्यो, यो गोला एकदम मलाई गाडीमा हिँडेपछि भुतुक्कै हुन्थ्यो, हातबाट खिच्थ्यो हेर्नु। अनि त्यतिखेरै अनि त्यहाँदेखि मलाई त्यो गोला पनि सबै यो अन्डा कुइया जस्तो सबै बान्त भएर गयो। मैले ग्रहण गरेको पनि थिइनँ। जुन दिन पास्टर आमाको हात राखेर प्रार्थना गरेँ त्यही दिनबाट सबै यो अन्डा कुइया जस्तो बान्त भएर गयो। अनि त्यहाँदेखि यो तल्लो पेटको घाउ छ भनेको थियो, डक्टरले अपरेसन गर्नुपर्छ भनेको थियो। त्यतिखेर मेरो श्रीमान हस्पिटलमा भर्ना छ, महिला चिन्न नसक्ने अवस्था हुनुहुन्थ्यो। अनि त्यतिखेर फेरिमा अनि मेरो भिनाजु आउनु भएर अनि जाऊ हजुर के अरे तिमीहरू दिदीबहिनी गएर चाहिँ के अरे कोठा नुहाइधुवाइ गरेर बस, म ड्युटी भ्याएर आएँ, म भाइलाई कुरेर बस्छु भन्नुभयो। अनि त्यहाँबाट नि त्यतिखेरै गएर हामीले आशा हस्पिटलमा फेरि भिडियो यसरी गरेर हेरेँ मेरो। अनि यस्तो पनि खपेर बस्ने, तपाईँलाई भित्रभित्रै ज्वरो आउँथ्यो भनेर सोध्नुभयो डाक्टर साहबले। हजुर सर, मलाई भित्रभित्रै ज्वरो आएको 9 महिना भइसकेको थियो भने। यस्तो नि खपेर बस्ने, तपाईँलाई त तुरुन्तै अपरेसन कोठा छिर्नुपर्छ भन्नुभयो। अनि तुरुन्तै अपरेसन कोठा छिर्नुपर्छ, अपरेसन गर्नुपर्छ, पाठेघरको घाउ छ ठुलो भन्नुभयो। अनि त्यति भनेपछि अनि त्यहाँबाट म दिदीबहिनी म त्यहीँ अँगालो हालेर थुचुक्क बसेँ। कुन दिनमा कत्रो पाप गरेर रहेछु मैले, आज मैले यस्तो भोग्न पर्यो भनेर चाहिँ यति रोयो। किन भन्दाखेरि मेरो श्रीमान हस्पिटलमा चिन्न नसक्ने अवस्था छ, मलाई अपरेसन गर्नुपर्छ भन्दाखेरि म कस्तो भयो होला, कमाउने मान्छे थिएन है, कमाउने मान्छे त्यस्तरी बिरामी भएर सुतेको थियो, के अरे बेसरी बिरामी हुनुहुन्थ्यो। अनि बेसरी दिदीबहिनी त्यहीँ अँगालो हालेर रोयो। अनि त्यहाँबाट त्यसरी रोएर अनि त्यहाँबाट अपरेसन गर्नुहोस् डाक्टर साहब, म पछि आउँछु भनेर अनि म फर्केर आएँ, दिदी र म भएर फर्केर आएँ। अनि पछि अनि मेरो श्रीमानलाई चर्चमा लिएर गएपछि अनि त्यसरी बुटी फालियो। बुटी फालेपछि अनि मलाई दर्शनमा अनि कसरी भन्नु आउनुहुन्थ्यो अनि मलाई डक्टरको रूपमा चाहिँ मलाई पुरा चेक गर्नुहुन्थ्यो, मलाई परमेश्वरले पुरा जचाउनुहुन्थ्यो, के भएको तिमीलाई। अरूको पाला चाहिँ साङ्ग्रो ढोकाभित्र कोठाभित्र लानु, यसरी के अरे पालोमा बस्दा बस्दा अनि मेरो पालो आएपछि चाहिँ अनि अरूको पालामा साङ्ग्रो कोठाभित्र लानुहुन्थ्यो। अनि मेरो पालोमा चाहिँ फराकिलो कोठाभित्र लगाएर मलाई जचाउनुहुन्थ्यो, के भएको तिमीलाई भनेर पुरा डिग्री लाएर मलाई जचाउनुहुन्थ्यो परमेश्वरले। अनि त्यसो गर्नुभयो। अनि सपना दर्शनमा मलाई दबाईको चक्की खाना दिनुभयो। त्यसै गरी गरिकन अनि त्यहाँबाट मेरो चाहिँ पाठीघर अपरेसन गर्न परेन है। अहिले 10-12 वर्ष भयो, अहिलेसम्म मैले जचाउन गएको पनि छैन। अनि परमेश्वरले त्यो सबै निको पार्नुभयो, मलाई दर्शनमा दिनुभयो। कसरी भन्नुहुन्छ भने यो दाहिने हातमा यो अम्लो छिन्ने दुलो, अनि त्यहाँबाट पुरा घाउ, हे प्रभु भन्दाखेरि स्वाट्टै निको भएको मलाई दर्शनमा दिनुभयो दाहिने हातद्वारा घाउद्वारा। अनि त्यसरी मलाई अनि त्यहाँबाट नि त्यसरी देखाउनु भयो। अनि भोलिपल्ट त म त छ्वाङ्ग एकदम यो भारी गरुङ्गो भारी बोकेर उकालो हिँडे जस्तो हुन्थ्यो भने भोलिपल्ट त मलाई त छ्वाङ्ग एकदम हलुङ्गो भएर दुख्नु छैन पोल्नु छैन है, एकदम फुर्तिलो भएर चाहिँ मलाई एकदम ऊ भयो, शरीर पनि एकदम मलाई फुर्तिलो भएर चाहिँ मलाई त्यसरी निको भयो। अहिलेसम्म मलाई जचाउन परेको छैन। अनि परमेश्वरले मलाई पाठीघर पुरा निको पार्नुभयो, परमेश्वरलाई धन्यवाद। अनि यही हो मेरो गवाही है। मेरो गवाहीद्वारा सबैलाई दबाई हुन सकोस्, किनभने विश्वास एकदम दरिलो गरेर चाहिँ अझै परमेश्वरमा अगाडि बढ्न सकौँ भनेर प्रार्थना गरिदिनु हुन्छ।
होइन, म अझै केही कुरा सोध्छु है त।
जय मसीह। हजुर
अनि तपाईँको आफन्तहरू घरानामा अलिक कति अविश्वासी पनि होलान् होइन, उहाँहरूले के भन्नुहुन्छ तपाईँले विश्वास गरेपछि?
हजुर, के भन्नुभयो भन्नुहुन्छ नि, मलाई विश्वास गरेपछि अनि परमेश्वरले जुन मेरो श्रीमानलाई त्यो काम गर्दाखेरि त अचम्म मान्नुभयो, मेरो परिवार पनि है अचम्म मान्नुभयो। मेरो टोल छरछिमेकीले हो रहेछ परमेश्वरले यस्तो निको पार्ने रहेछ, हो रहेछ नि यीशुले यस्तो निको पार्ने रहेछ नि भनेर टोल छरछिमेकीले पनि भन्नुभएको थियो। मेरो दिदीबहिनी मेरो आमा बुवा सबै खुसी हुनुभएको थियो अनि खुसी हुनुभएको छ। अनि मेरो जीवन देख्दा म चिची हुन्थेँ सधैँ, मैले कति दबाई खान पर्थ्यो, अहिले मलाई दबाई खान परेको छैन, अहिले खुसी हुनुहुन्छ सबैजना।
अनि उहाँहरूले विश्वास त गर्नुहुन्न कतिले?
गर्नुभएको छैन।
अनि तपाईँले आउनुहोस्, अब तपाईँलाई पनि प्रभुले चाहिँ उद्धार र मुक्ति दिनुहुन्छ भन्दाखेरि के भन्नुहुन्छ?
अनि मैले विश्वास गरेँ होइन भन्दाखेरि यस्तो उनीहरू मेरो माइली दिदी र अनि सानो भाइ अनि कान्छी बहिनी चाहिँ सत्य वचनतिर जानुहुन्छ। मैले चाहिँ के भन्छु भने सत्य बाटो चाहिँ यता हो, परमेश्वरले उद्धार र मुक्ति दिनुहुन्छ, सत्य बाटो चाहिँ यता हो है भनेर चाहिँ मैले भनिरहेको छु। सत्य बाटोमा आएर चाहिँ उनीहरूले विश्वास गरेको छैन, सत्य वचनमा गएको छन्। अनि मैले प्रार्थना गरिरहेको छु उहाँहरूको द्वारा, उहाँहरूलाई प्रार्थना गरिरहेको छु, मैले भनी पनि राखेको छु।
अनि अहिले तपाईँलाई परमेश्वरले के वरदान दिनुभयो जस्तो लाग्छ?
मलाई छुटकाराको वरदान।
ए, तपाईँले प्रार्थना गर्दा छुटकारा हुन्छ।
हजुर हुन्छ, मलाई छुटकाराको वरदान छ,
कसरी थाहा पाउनुभयो त्यो वरदान छ भनेर?
वरदान छ। मलाई पोहोर भदौताको म धेरै परमेश्वरमा गइरहेको म थिएन, प्रभुलाई त चिनेको थिएँ, म खेलखालमा जिएको जस्तो मलाई लाग्थ्यो। पोहोरबाट यता चाहिँ है, भदौबाट यता चाहिँ मलाई परमेश्वरले चलाउनु भयो। अनि त्यहाँबाट प्रभु बोल्नुभयो, बोलेपछि चाहिँ मलाई छुटकाराको वरदान छ छोरी भनेर भन्नुभयो। यो हात जुन रोगी बिरामीमाथि हात राखेर प्रार्थना गर, अनि तिम्रो हातद्वारा चाहिँ म काम गर्नेछु भनेर परमेश्वर बोल्नुभयो। अनि धेरै मान्छेहरू धेरै छुटकारा पनि भएको छन् प्रार्थना गर्दाखेरिमा।
अब अन्तिममा तपाईँको प्रार्थनाको विषय के छ?
हुन्छ, गुरुबालाई पनि धन्यवाद है, मलाई अघि नै धन्यवाद दिन पनि बिर्स्यो मैले, परमेश्वरलाई धन्यवाद भएको होस्, हजुरलाई पनि धन्यवाद। धेरै सोध्नुभयो मेरो गवाईको लागि, यो समय दिनुभयो। मेरो विषय चाहिँ मेरो परिवारकै लागि, मेरो ठुलो बाबु अलिक परमेश्वरमा अगाडि छैन, अनि म पनि अझै परमेश्वरमा एकदम अगाडि हुन सकौँ, परमेश्वरमा नजिक हुन सकौँ भनेर प्रार्थना गरिदिनु गुरुबा। अनि त्यहाँबाट मेरो त्यो ठुलो बाबुको लागि, मेरो परिवारको लागि प्रार्थना गरिदिनु, परमेश्वरमा गहिरिन सकौँ भनेर प्रार्थना गरिदिनु, म अझै बलियो हुन सकौँ प्रभुमा भनेर प्रार्थना गरिदिनु।
हुन्छ,
हजुरलाई पनि धेरै धन्यवाद, परमेश्वरले धेरै आशिष दिनुभएको छ मेरो गुरुबालाई, धन्यवाद।
ल ल, तपाईँलाई धन्यवाद, गवाई दिनुभयो र यो समय दिनुभयो, यसलाई धेरै धेरै धन्यवाद।
हजुर,
जय मसीह।
जय मसीह गुरुबा।